नमस्कार, म नारायण सिंह गुरुङ यो घान्द्रुके.com कार्यक्रममा को तर्फबाट सबै देश विदेशमा रहनुभएको सम्पूर्ण हाम्रो घान्द्रुकवासी अथवा अरू नन घान्द्रुकवासी अरूहरूमा पनि म सर्वप्रथम नमस्कार स्वागत गर्न चाहन्छु। धेरै समय पश्चात हामी यो फेरि भलाकुसारीमा चाहिँ आज उपस्थित भएका छौँ र यो भलाकुसारीमा आज हामीले बेला बेलामा हामीले यो हाम्रो घान्द्रुकवासीहरू चाहिँ देश विदेशमा कहाँ कहाँ के गरिरहेका छन्, के कस्ता उपलब्धिहरू चाहिँ हासिल गरिरहेका छन्, त्यस्ता व्यक्तित्वहरूलाई हामीले बेला बेलामा यहाँ निम्त्याएर हामीले भलाकुसारी चाहिँ गर्ने गर्थ्यौँ। तर यो विभिन्न कारणवश हामी निकै लामो समयसम्म हामीले यो कार्यक्रमबाट चाहिँ बाहिरिनु पर्यो र आज फेरि निकै लामो समय पश्चात आज यस्तो व्यक्तित्वलाई हामीले चाहिँ पाएका छौँ र आज फेरि यो तपाईँहरूको सामु चाहिँ हामी आउँदैछौँ। आजको यो कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो दाजु क्याप्टेन भुवन सिंह गुरुङ हुनुहुन्छ। उहाँले अहिलेसम्म विभिन्न क्षेत्रहरूमा चाहिँ आफ्नो परिचयहरू चाहिँ बहुरूपी परिचयहरू चाहिँ स्थापित गरिसक्नु भएको छ। उहाँले आफ्नो प्रारम्भिक शिक्षा घान्द्रुकमा जन्म भएर घान्द्रुकको श्री मेश्रमबाट, अहिलेको श्री मेश्रमबाट हाई स्कुलबाट चाहिँ उहाँले निम्न माध्यमिक तहसम्मको प्रारम्भिक शिक्षा हासिल गर्नुभयो र त्यसपछि पोखरामा त्यस बेलाको सोल्जर्स बोर्ड, जो कि इन्डियन भारतीय पेन्सन वालाहरूको नानी केटाकेटीहरूले मात्र पढ्न पाउने जुन स्कुल थियो, अहिले अमरसिंह माध्यमिक विद्यालयमा परिणत भएको छ। उहाँले त्यो स्कुलबाट 2026 सालमा एसएलसी गर्नुभयो। एसएलसी गर्नु भएपछि उहाँ त्यसपछि ब्रिटिस सेनामा भर्ती हुनुभयो। ब्रिटिस सेनामा भर्ती हुनुभएपछि 23 वर्ष होइन, 23 वर्ष नोकरी गर्नुभएपछि ब्रिटिसको जुन बन्दुकको भार थियो, बन्दुकको भारलाई उहाँले बिसाउनु भएपछि उहाँ नेपाल रिटायर हुनुभयो। नेपाल रिटायर हुनुभएपछि उहाँले आफ्नो जीवन जीविका नयाँ करियर चाहिँ नेपालमै बसेर गर्ने अठोट गर्नुभयो। त्यो बेलामा उहाँले पोखरा फाइनेन्स भन्ने एउटा ऊ चाहिँ संस्था खडा गर्नुभएर सुरु गर्नुभयो आफ्नो नयाँ करियर। यसै क्रममा यो उद्योग व्यवसाय मात्र होइन, उहाँले थुप्रो अरू जस्तो भनौँ समाजमा बस्नु भएपछि विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग पनि आबद्ध भएर उहाँले सामाजिक कामहरू पनि अगाडि बढाउनु भयो। त्यसैमा जस्तो भनौँ रोटरी एउटा इन्टरनेसनल एउटा नन गभर्मेन्ट अर्गनाइजेसन हो। रोटरी जस्तो संस्थामा पनि उहाँ पस्नुभयो, आबद्ध भएर उहाँले अध्यक्ष पदसम्मको पदभार सम्हालेर काम गर्नुभयो। त्यति मात्र होइन, यो 6 इयरको रेजिमेन्टल एसोसिएसनमा स्थापना कालदेखि नै अहिलेसम्म उहाँले यो एक किसिमको आजीवन सेक्रेटरी जस्तै भएर काम गरिरहनु भएको छ। यस्तै गरेर बौद्ध अर्पण सदन जस्तो एकदमै पवित्र संस्थामा पनि सुरुकालदेखि नै उहाँले लामो समयसम्म 3 कन्ट्र्याक्ट जस्तै होला सेक्रेटरी काम गर्नुभयो र अहिले यस वर्षबाट उहाँ चाहिँ निर्विरोध अध्यक्ष पदमा चाहिँ निर्वाचित हुनुभयो र अहिले अध्यक्षको पदभार उहाँको काँधमा आएको छ। एवं रूपले त्यति मात्र होइन, उहाँले फुर्सदको समयमा यो हाम्रो आफ्नो हेल्थलाई कसरी मेन्टेन गर्नुपर्छ हाम्रो हेल्थ एकदमै ठुलो सम्पत्ति हो, यो हेल्थ छैन भने केही पनि छैन भन्ने ज्ञान उहाँले हासिल गर्नुभएको। यस तरिकाले उहाँ अहिले विभिन्न यो योगा सेन्टरहरूमा गएर योगा सिकाउने एक किसिमको योगा गुरु पनि हुनुहुन्छ। र अहिले नेपालबाट उहाँको आफ्नो निजी भ्रमणमा यहाँ युकेमा आउनुभएको छ। नेपालबाट यहाँ युके आउनुभएको यस्तो उहाँ जस्तो एकदमै रिलायबल व्यक्तित्व चाहिँ यहाँ आउनुभएकोमा हामी देश परदेशमा रहेको सम्पूर्ण गान्तोकवासीहरू चाहिँ गाउँको आफ्नो नेपालको बारेमा, आफ्नो गाउँको बारेमा केही कुरो सुन्न पक्कै पनि उत्सुक होलान् भनेर चाहिँ सबै तयार होला। त्यही भएर उहाँलाई हामीले आज यो हाम्रो भलाकुसारी कार्यक्रममा चाहिँ निम्त्याएका छौँ। जे होस्, अब चाहिँ मेरो लामो गफ भन्दा पनि उहाँसँग नै अब हाम्रो चाहिँ सुरु गरौँ, हाम्रो भलाकुसारी सुरु गरौँ। दाइ नमस्ते।
नमस्ते।
कहिले आउनुभयो युके?
गत 17 जुनमा आयो।
17 जुनमा भन्नाले अब यतै आउने गरेर बस्ने गरेर आउनुभयो कि अथवा कति समयको लागि आउनुभयो?
हजुर। होइन, यतै बस्ने गरेर होइन, अब फर्किने बेला हो। यो मेरो मङ्गलबारको फ्लाइट छ।
मङ्गलबार, अब 30 तारिक भन्नाले 30 तारिकमा चाहिँ फर्कनुहुन्छ।
30 तारिकमा।
नेपालमा सेकेन्ड करियर त तपाईँले सुरुमा पोखरा फाइनेन्सबाट सुरु गर्नुभयो। पोखरा फाइनेन्स सुनिन्छ अहिलेको नेपालको अस्थिर राजनीतिक असहज परिस्थितिमा पनि, एकदमै यो कम्पिटेटिभ जमानामा पनि पोखरा फाइनेन्सले चाहिँ राम्रो सफल गरिराखेको चाहिँ हामीले खबर पाउँछौँ। यस्तो परिस्थितिमा पनि सफल हुनुमा तपाईँहरूसँग खास के स्ट्रेटेजी
बिजनेस स्ट्राटेजी।
के छ, के थियो?
धन्यवाद छ। जुन नेपालमा राजनीति अस्थिरता भएको निकै लामो समय भइसकेको छ, यद्यपि हामी ब्याङ्किङ सेक्टरमा धेरै सफल भएका छौँ र हामी अगाडि बढिरहेका छौँ। र यसो हुनुमा विशेष त उपल्लो तहको मानिसहरूले आफ्नो दीर्घकालीन योजना बनाउनु पर्यो, साथै त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि एउटा टिम मिलेर, इन्डिभिजुअल रूपमा होइन, टिम मिलेर त्यसलाई कार्यान्वयन गऱ्यौँ र इमान्दारपूर्वक र लगनशीलता भएर काम गऱ्यो भने त्यसको सफलता मिल्दो रहेछ भन्ने मलाई अनुभूति भएको छ।
देश त एकदमै डामाडोल स्थितिमा छ, तर अब सुन्दाखेरि अब नेपालको बिजनेस सेक्टरले चाहिँ राम्रै गरिरहेको सुन्छु। अनि नेपालको यो इकोनोमी चाहिँ केले ड्राइभ गरिरहेको छ त यसरी?
नेपालको इकोनोमी चाहिँ मलाई लागेको यो वैदेशिक रोजगारमा गएको दाजुभाइहरू दिदीबहिनीहरूको जुन मासिक आय आर्जन छ, त्यही रेमिटेन्सको रूपमा नेपालमा अरबौँ रुपियाँ भित्रेको छ। र मैले एउटा पत्रिकामा पढेअनुसार दैनिक 1500देखि 2000 युवा युवतीहरू चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ दिनौँ विदेशिएको छ र कति त आफ्नो कन्ट्र्याक्ट पुरा भएर पनि फर्कने क्रम पनि जारी छ।
विदेशी
त्यसमा करिब 300देखि 400को हाराहारीमा कन्ट्र्याक्ट सकेर फर्किनु, एभरेजमा सरदरमा करिब 1500जना मान्छे चाहिँ दैनिक रूपमा वैदेशिक रोजगारीमा गएको छ। उनीहरूबाट आएको जुन रेमिट्यान्सले नै देशको अर्थतन्त्र धानिएको हो जस्तो मलाई लाग्छ।
अनि अब यो पहिला त अब टुरिज्म सेक्टर नेपालको टुरिज्म सेक्टरले चाहिँ नेपालको इकोनोमी चाहिँ धानिरहेको छ भन्ने कुरा सुन्थ्यो। अहिले रिमिटेन्स भयो होइन। अब अनि यो टुरिज्म क्षेत्रलाई रिमिटेन्सले पछाडि पार्नुको कारण चाहिँ नेपालको शान्ति सुरक्षा नराम्रो भएर टुरिज्म चाहिँ तल गएको होला कि टुरिज्मले चाहिँ राम्रै गरिरहेको छ, रिमिटेन्स मात्रै अगाडि बढेको होला?
अगाडि बढ्यो। मलाई लाग्छ टुरिज्मको भविष्य धेरै राम्रो छ। नेपालको ले प्रगति गर्न सक्ने प्रचुर सम्भावना भएको टुरिज्म अनि हाइड्रो इलेक्ट्रिसिटीमा भएको विज्ञहरू बताउँछन्।
नत्र भने
र
टुरिज्म सेक्टरलाई चाहिने शान्ति सुरक्षा चाहिँ छ अहिले, छ जस्तो लाग्छ तपाईँलाई?
अब पहिलेको तुलनामा सुरक्षा निश्चित रूपमा प्रगति भएको छ। जुन बेला माओवादी इन्सर्जेन्सी टाइम थियो त्यति बेला चाहिँ टुरिस्टलाई नै मारेको त्यस्तो हामी कुनै पनि पत्र पत्रिकामा लोकल मिडियाबाट हामीले सुनेनौँ। यद्यपि उनीहरू सुरक्षित भएको महसुस हुँदैन थियो, त्यसैले उनीहरूले नेपाल घुम्न आउने भनेर रिजर्भेसन गरेको कुरा पनि कति क्यान्सल गरेको हामी सुन्न पर्थ्यो। र यो जुन रेमिटेन्सको कुरा छ यो सँगसँगै थियो, जुन त्यो बेला चाहिँ टुरिस्टको लागि चाहिँ सुरक्षित आफू सुरक्षा भएको महसुस नभएको हुँदाखेरि टुरिस्टको सङ्ख्या घट्यो। र अहिले जुन यो सिज फायर भएपछि बिस्तारै के अरे सुरक्षित भएको महसुस भएको छ अनि टुरिज्म फ्लोरिस हुँदै गएको छ, सङ्ख्या बढ्दै गएको छ। र अझै पनि फुल्ली उनीहरूलाई चाहिँ सुरक्षित, किनभने नेपाल बन्द भन्ने बित्तिकै उनीहरूले इन्टरनेसनल फ्लाइटहरू कनेक्सन हुन्छ, त्यसमा छुट्न गएको छ। अझै पनि त्यो सुधार नभएसम्म हामीले फुल्ली ऊ पाउन चाहिँ सक्दैनौँ। कुनै एक दिन 100% सुरक्षा कायम भयो भने टुरिज्मको भविष्य पनि राम्रो छ।
अनि तपाईँको पहिलाको करियर अनि सेकेन्ड करियर त एकदमै डिफ्रेन्ट सेक्टर भयो होइन? अब तपाईँ चाहिँ अब आर्मी करियरलाई छोडेर ब्याङ्कर्स हुनुभयो है। अनि अब तपाईँलाई त्यो ट्रान्जिसन पिरियडमा तपाईँले स्ट्रगल गर्नु पऱ्यो कि अब तपाईँलाई दुःखहरू पऱ्यो कि त्यहाँ एडप्ट गर्न इत्यादि कि सेयर गर्नुहुन्छ कि?
बाटो अप्ठ्यारो
अब हामी तपाईँले भन्नुभयो जस्तै आर्मी करियरमा हामी आफू बच्ने र दुश्मनलाई कसरी मार्ने भन्ने मात्रै सिक्यौँ।
हजुर
हामीले व्यापार व्यवसाय गर्ने त केही पनि सिकेनौँ।
हजुर
यो टोटल्ली फरक काम अडोप्ट गर्नु त्यति सजिलो थिएन।
हजुर हजुर
त्यति मात्रै नभइकन विदेश चाहिँ हाम्रो घर, स्वदेश चाहिँ हाम्रो पराई
पराई
हजुर।
जस्तो भएको थियो। हामीलाई उहाँ कसैले चिन्दैन थियो, हामीले पनि चिन्दैन थियौँ र प्रशासनिक कुराहरू पनि हामी बुझ्दैन थियौँ। त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा सुरुमा एडजस्ट हुन
गाह्रै पऱ्यो।
गाह्रो पर्यो।
हजुर
निश्चित रूपमा धेरै स्ट्रगल गर्नु पर्यो, जसको फलस्वरूप अहिले सेटल भयो।
हजुर हजुर हजुर।
अहिले धेरै कुरा सहज हुँदै गइरहेछ।
अनि फेरि त्यो टुरिज्मकै कुरा किन आयो भन्दाखेरि चाहिँ अब हाम्रो गाउँ चाहिँ अब घान्द्रुक चाहिँ एउटा पर्यटक क्षेत्र भयो।
पर्यटकीय स्थल भयो।
अनि अब यो अहिलेको सिचुएसनमा चाहिँ अब बाटो अलिकति माथि पुगेको छ गर्दाखेरि यो टुरिज्मको घरेलु टुरिज्महरू चाहिँ एकदम बढेको छ भन्ने कुरा सुन्छु। त्यसको बारेमा चाहिँ केही प्रश्न गर्नु।
तपाईँले सही कुरा सुन्नुभएको छ।
हजुर
अब वैदेशिक जुन पर्यटकहरू त गएकै छ, त्यति मात्रै नभइकन नेपालको अधिराज्यको विभिन्न जिल्लाबाट, सहरबाट, क्षेत्रहरूबाट चाहिँ यो आन्तरिक पर्यटकहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ घान्द्रुक गएको हामी देखेका छौँ, भेट्छौँ।
हजुर।
र विद्यार्थीहरू पनि शैक्षिक भ्रमणको सिलसिलामा घान्द्रुक चाहिँ अत्याधिक मात्रामा चाहिँ जान्छन्।
घान्द्रुक जानुको खास हिमाल हेर्नको लागि अनि त्यो नामले मात्रै हो कि अथवा त्यो घरेलु टुरिस्टहरू, डोमेस्टिक टुरिस्टहरू, अब तिनीहरू चाहिँ गाउँ त्यस्तो खालको टुरिस्टलाई घरेलु टुरिस्टहरू कसरी एट्र्याक्ट भएर घान्द्रुक गएको होला जस्तो लाग्छ तपाईँलाई?
अब घान्द्रुक चाहिँ त्यसको बारेमा धेरै बखान गर्न नपर्ला।
नामले मात्रै घान्द्रुक त्यो भनेर गएको हो कि है?
नेपालमा मात्रै नभइकन विदेशमा पनि यो अति चर्चित गाउँ हो।
सिक्ने कुरा के छ कि
र विशेष गरेर मलाई लागेको, मैले पनि धेरै नेपालको गाउँहरू भ्रमण गरेँ।
हजुर
घान्द्रुकबाट जस्तो हिमालको दृश्य मैले अरू गाउँबाट त्यति राम्रो कुनै गाउँबाट चाहिँ नदेख्दो रहेछ।
हजुर।
घान्द्रुकबाट चाहिँ असाध्यै राम्रो देखिन्छ। र अर्को यो ढुङ्गै ढुङ्गाले बनेको घरहरू भएको हुँदा अर्को आकर्षक को कुरा चाहिँ त्यो छ। र घान्द्रुक चाहिँ हामी घान्द्रुकवासीहरूको मात्रै नभइकन समग्रमा सबै गुरुङहरूको एउटा सम्पदा,
सम्पत्ति।
हजुर, यो हेरिटेजको रूपमा पनि हो भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर
त्यसको अलावा जुन मोदी खोला जुन एकदम गहिराइमा बगेको छ त्यो भयो। साथै हामीसँग हाम्रो कला संस्कृतिहरू पनि उत्तिकै छन्।
हजुर।
त्यसले गर्दा जुन विद्यार्थीहरू पनि शैक्षिक भ्रमणमा पनि त्यो किसिमले चाहिँ जाँदो रहेछ।
अनि हजुर, अब हजुर चाहिँ अब सन्दर्भलाई अलिकति
स्विच गरौँ।
अर्कै मूल उसमा लैजाउँ होइन।
हजुर,
तपाईँ चाहिँ अब पोखरा बौद्ध सदनको चाहिँ के अरे अध्यक्ष हुनुहुन्छ।
हजुर।
अनि त्योभन्दा पहिलो पनि धेरै वर्ष तपाईँ सेक्रेटरी भएर काम गर्नुभयो होइन। अनि अहिलेको यो एकदम अनमोल, विशेष गरी एथनिक माइनोरिटी अनि त्यसमा पनि विशेष गरी गुरुङहरू चाहिँ जस्तै धार्मिक अनि के अरे सांस्कृतिक पक्षमा चाहिँ एकदम दिशाविहीन भएको बेलामा अब त्यस्तो भएको बेलामा चाहिँ कतिको च्यालेन्जिङ होइन, तपाईँहरूलाई कतिको च्यालेन्जिङ भयो यो अवस्था? जस्तै यो त अलिकति सङ्क्रमण काल जस्तो है, ट्रान्जिसन कता जाने हो होइन, अब के हो आफ्नो धर्म के हो भने अब के सब अन्यलमा छ होइन।
ट्रान्जिसन टाइम हो, तरल अवस्था भयो।
अनि त्यसमा चाहिँ तपाईँहरूले कस्तो खालको भूमिका खेल्नु पर्यो अनि कति च्यालेन्जिङ भयो अनि डिसिजनहरू गर्दाखेरि कहिले कसैलाई मन नपर्ने भयो होला होइन, कसैलाई के भयो होला, तपाईँलाई के बाधा आपत्ति कतैबाट भयो कि, तपाईँको के एक्सपिरियन्स छ त्यसबारे?
अब नेपाल विविधताले भरेको देश हो। विभिन्न जात जाति छन्, धर्म छन्, भाषा छन्, कला छन् र हामीहरू बुद्धिस्टको नाताले मलाई त लाग्छ बुद्ध धर्म चाहिँ टिबेटियनहरूले चाहिँ प्रिजर्भ गरेर राखेको हो जस्तो लाग्छ, किनभने हामीलाई चाहिँ त्यति ज्ञानै थिएन र अहिले हामी सिक्ने क्रममा छौँ र विभिन्न विषयहरूमा कसैलाई यो ठिक भयो, कसैलाई यो ठिक भएन भन्ने कुराहरू चाहिँ बेला बखतमा नउठ्ने भने उठ्छ। त्यसमा चाहिँ निश्चित रूपमा डिसिसन गर्न पनि गाह्रो छ, किनभने पहिलो कुरो त
किनभने अब ट्रान्जिसन अब तपाईँको हिजोदेखि चाहिँ के अरे धुमधाम अब दसैँ तिहार मानेर आयो होइन, अब अहिले एकदम सडन स्विच है, अब हामी बुद्ध मार्गी हौँ, अब यो चाहिँ गलत हो भन्न पर्ने अवस्था तपाईँहरूलाई छ होइन।
हजुर हजुर हजुर
कतिलाई प्रेसर पनि होला, होइन यो गर्न दिनु हुँदैन।
है अनि अब जति पनि हाम्रो ट्रेडिसनहरूसँग चाहिँ अब अलिकति ट्रेडिसनलाई छोड्नुपर्ने कुराहरू हुन्छ होइन। अनि फेरि अर्को नयाँ ट्रेडिसन अनि कल्चरहरूलाई चाहिँ एडप्ट गर्ने बेला हुन्छ होइन, त्यसमा चाहिँ कतिको गाह्रो?
हजुर, त्यसमा गाह्रो छ, किनभने अब कतिले चाहिँ दसैँ मान्नुपर्छ भन्ने एक थरी छन् भने कसैले यो हिन्दूहरूको हामी किन मान्ने भन्ने पनि छ। त्यसैले हामी तपाईँले भन्नुभयो जस्तै हामी यो ट्रान्जिसनल फेजमा छौँ। हामी मान्ने या नमान्ने भने यसमा धेरै छलफलको विषय, यो सोच्नुपर्ने विषय भएको छ। यो छलफल पनि भएको छ, तर पनि हामी यही गर्ने भनेर हामीले हाम्रो अलि बुद्धिजीवीहरूले चाहिँ यो निष्कर्ष निकाल्न सकिरहेको छैन। र धर्मको कुरा र हाम्रो संस्कारको कुरा पनि कतिपय कुरो सँगै जोडेको हुन्छ। त्यसमा चाहिँ हामी बौद्धहरूको सदनले मात्रै त्यो समाधान गर्न सक्छ जस्तो लाग्दैन। मलाई त लाग्छ बौद्धहरूको सदन भनेको एउटा धार्मिक संस्था भयो, अनि तमुधी पनि स्थापित छ। तमुधीले तमुहरूले मान्दै आएको भाषा, संस्कृति, कला, परम्पराहरू छन्। त्यो कुरा र लामा अनि बौद्धहरूको सदन, आमा समूहहरू अनि तमुधी मिलेर व्यापक छलफल गरेर हामीले धर्मको संरक्षण पनि गर्नुपर्छ र संस्कारको कुरा चाहिँ के चाहिँ अब हामी निरन्तर मान्दै जानुपर्छ, के चाहिँ हामीले काट्नुपर्छ, समय सापेक्ष बन्नको लागि त्यो के चाहिँ काट्नुपर्छ भनेर छलफल गरेर त्यसलाई एकरूप गर्ने हाम्रो आवश्यकता छ। र मेरो कार्यकालमा उदाहरणको लागि हामी गुरुङ जातिले गर्ने अर्घौँ, मान्छेको मृत्युवरण भइसकेपछि अर्घौँ गर्दा कसैले एक दिनको गर्छ, कसैले दुई दिनको गर्छ, कसैले तिन रातको गर्छ। यो सबै मिलेर छलफल गरेर सबैको समन्वय गरेपछि एउटै खालको गरौँ न। उदाहरणको लागि मध्यम खालको 3 रातको पनि नगरौँ, एक दिनको पनि नगरौँ, दुई सबैले एउटै खालको गरौँ न, एकरूपता गरौँ भनेर मैले बेला बखतमा त्यो आवाज उठाइरहेको छु। त्यो मैले अघि भने जस्तै त्यो बौद्ध अर्घ सदनले मात्रै गर्न सक्ने कुरो भएन, तमुधीको पनि त्यहाँ के अरे उपस्थिति चाहिन्छ। साथै
अनि यो आफ्नो लभड वान्सहरू अब के अरे आफ्नो बित्छ अनि अब दाह संस्कार गर्नु पऱ्यो, त्यो त अब कसरी गर्ने भन्ने चोइस त इन्डिभिजुअललाई हुनुपर्ने होइन कि समाजले चाहिँ यस्तो गर्नु निर्धारण गर्ने कि कसो?
निर्धारण गर्ने।
ल
अब हामी सहरमा झरेपछि हामी पहिले पहाडमा हामी हाम्रो मुख्य पेसा भनेकै कृषि, पशुपालन
हजुर।
थियो भने अब हामी सहरमा माइग्रेट भइसकेपछि सहरमा हाम्रो खेतीपाती हुँदैन, पशुपालन हुँदैन।
हजुर
अब बाँच्नको लागि हामीले सहरमा के गरेर बाँच्न सकिन्छ भन्दाखेरि व्यापार व्यवसाय केही न केही गर्नुपऱ्यो।
हजुर हजुर
त्यसमा लागेपछि हामी अत्यन्त व्यस्त हुन्छौँ।
हजुर
व्यस्त हुँदाखेरि हामी 3 रातको ठटाइराख्ने अरू गरिराख्यो भने हाम्रो समय पनि धेरै खर्च हुन्छ, पैसा पनि धेरै खर्च हुन्छ।
हजुर इष्टमित्रलाई दुखाउने भयो।
इष्टमा त र गऱ्यो भने एक रातको पनि हुँदो रहेछ त, एक दिनको पनि हुँदो रहेछ त भने हुँदै नहुने कुरा त होइन रहेछ नि त।
हजुर
त्यसैले मध्यम खालको गऱ्यो भने 3 रातको पनि भएन, त्यो अलिकति इकोनोमिक भयो।
हजुर
एक दिनको पनि साह्रै छोटो भयो होला, एकैचोटि किन हामी एक दिनमा झार्ने, त्यो मलाई लागेको थियो।
हजुर
हामी मध्यम उसमा चल्यौँ भने ठिक हुन्छ। त्यसैले सबैले त्यो खालको गऱ्यो भने एकरूपता हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँको कुरा पनि मलाई राम्रो राम्रो लाग्यो। हो, बेकारमा किन अब इष्टमित्रलाई 3 दिन 4 दिन इङ्गेज गरेर आएको, उसको इच्छा त होला म मेरो बाउलाई चाहिँ मजाले के अरे राम्रो दाह संस्कार गर्छु भन्ने होला, तर अब अरूलाई असर पर्छ।
हजुर हजुर हो हजुर। समाजमा एउटा सिस्टम बसिसकेपछि पछि पछि त्यस्तो कुरा नआउला, अहिले सुरुको मा आउला।
यसैमा एउटा कुरा जस्तो 3 रात गर्दाखेरि चाहिँ के कति कुरा पढ्छन्, 2 रात गर्दाखेरि त पक्कै पनि त्यहाँ थोरै कुरा पढ्ने होला, 1 रात गर्दाखेरि झन् कम्ती कुरा पढ्ने होला। अब 1 रात गर्दाखेरि त्यो मान्छे स्वर्गै नपुग्ने पो हो कि? अब यो विषयमा हुन त पढ्ने मान्छे लामाहरूको कुरा पर्यो, हाम्रो विषय त परेन, तैपनि अब यो कति दिनको गर्दाखेरि ठिक्क राम्रो हुन्छ, एकरूपता ल्याउँछ भन्ने विषयमा त पक्कै पनि यो कुरा पनि अलिकति जोड्नुपर्ने हुन्छ होला। त्यसैले लामाहरूबाट खास के कुरा जानकारी पाउनुहुन्छ तपाईँले?
अब तिब्बतियनहरूले त भन्छन् एकदम व्यस्त मानिसहरूको लागि त्यो त कतिको भव्य गर्ने भनेको इन्डिभिजुअलको कुरा भयो, तर नगरी नहुने जुन पाठ छ त्यो चाहिँ 1-2 घन्टामा गर्न सकिन्छ भन्छ।
ए
गर्दाखेरि हामी किन अनावश्यक त्यति टाइम वेस्ट गर्छौँ, के अरे खर्च गर्छौँ।
टाइम वेस्ट गर्ने, पैसा खर्च गर्ने।
गर्दाखेरि बुद्ध भगवान्ले भन्नुभयो जस्तै सधैँ मध्यम मार्गमा हिँड्यौँ भने त्यो ठिक हुन्छ भन्ने मलाई त्यस्तो लाग्छ।
हजुर।
अच्छा, यसै सन्दर्भमा एउटा अर्को एउटा प्रश्न पनि, जस्तो तपाईँले बौद्ध अर्को सदनको अध्यक्षको एकदमै गरुङ्गो भार चाहिँ ग्रहण गर्नुभएको छ। तपाईँले यो पदभार ग्रहण गर्नुभन्दा पहिले पनि सदस्य के अरे सेक्रेटरीमा रहेर लामो समयसम्म काम गर्नुभएको छ। जे होस्, यो पदभार ग्रहण गर्नुभन्दा पहिले तपाईँले बौद्ध अर्को सदनको स्थिति के देख्नुभएको थियो र तपाईँको कार्यकालसम्म यो तपाईँले के गर्ने तपाईँको भिजन अनि यो बौद्ध अर्को सदनलाई चाहिँ कहाँसम्म पुर्याउने सोच गर्नुभएको छ?
धन्यवाद छ। बौद्ध सदन एउटा विशुद्ध धार्मिक संस्था हो र सुरुमा हाम्रो गुरुङ अग्रजहरूले विशेष गरेर हामी गुरुङ जाति चाहिँ पहाडी इलाकामा बस्ने र दुख बिमार भयो भने पोखरामा उपचारको लागि बिरामीलाई चाहिँ हस्पिटल ल्याइयो। उपचार सफल भएन अनि मृत्यु भएपछि त्यो लास गाउँतिर फर्काएर लाने कुरो भएन। त्यसलाई चाहिँ दाह संस्कार गर्नको लागि चाहिँ एउटा स्थलको चाहिँ अत्यन्त आवश्यक भएको महसुस गरेर जुन अग्रजहरूले चाहिँ त्यो
बौद्ध
संस्था स्थापना गर्नुभयो, त्यो अत्यन्तै सराहनीय कार्य गरेको मैले महसुस गरेको छु। र विशेष गरेर के अरे कर्मकाण्ड गर्ने उद्देश्यले त्यो स्थापना गरेको रहेछ। तर अहिले समय परिवर्तन भएको छ। अब हामी कर्मकाण्डमा मात्रै सीमित नभइकन बौद्ध धर्मको प्रचार प्रसार, बौद्ध दर्शनको अध्ययन, विभिन्न युवावर्गलाई संलग्न गराउने, विभिन्न बुद्ध जयन्ती, गुरु पूर्णिमा जस्तो इभेन्टहरू मनाउने आदि कामहरू गर्दै आएको छ। र भविष्यमा संस्थाको भावी योजना भन्नुपर्दा यो संस्था 2035 सालमा स्थापना भएको हुँदा त्यति बेला गुम्बाको आफ्नै लालपूर्जा भएको 15 रोपनी जग्गा छ। त्यति बेला जहिले पनि फन्डको आवश्यक नै पर्छ र त्यति बेला त्यति नै पैसा जुटाउन सफल भयो होला, गुम्बा निर्माण गर्यो।
आवश्यक
र अहिले चाहिँ बिस्तारै हाम्रो धर्मावलम्बीहरू चाहिँ वृद्धि हुँदै गएको छ, किनभने धर्मप्रति आस्था श्रद्धा बढ्दै गएको छ। त्यसले गर्दाखेरि गुम्बामा धेरै किसिमको इभेन्टहरू, एक्टिभिटीहरू रन गर्नु गइरहेको छ, गर्दैछ। त्यति बेला एउटा त गुम्बा पुरानो भएकोले जीर्ण भएको छ, कुनै पनि समय त्यो स्ट्रक्चर बलियो नभएको हुँदा अलिकति बलियो रेक्टरको भूकम्प आयो भने दुर्घटना हुने सम्भावना छ भने अर्कोतर्फ धर्मावलम्बीहरू चाहिँ भक्तजनहरू चाहिँ वृद्धि भएको कारणले त्यो ठाउँ चाहिँ पर्याप्त भएन, गर्दाखेरि साँघुरो हुँदै गएको छ।
साँघुरो भयो।
तसर्थ एउटा नयाँ आकर्षक अनि खुल्ला धेरै मान्छे अटाउन सक्ने गुम्बा आवश्यक भएको हुँदा त्यो समितिले पटक पटक बैठक बसेर छलफल गरेर गुम्बा बनाउने जुन निर्णय गरेको छ। त्यो सँगसँगै विशेष गरेर धर्ममा चाहिँ धेरैजनाको के विश्वास छ भने अब अलि पाको उमेर भएपछि अब धर्म कर्म गर्नुपर्छ भन्ने त्यो मानसिकता छ। मलाई लाग्छ त्यो नभइकन हामीले युवा अवस्थादेखि नै आफ्नो धर्म पनि बुझ्नुपर्ने हुन्छ। त्यसैले एउटा युवाहरूलाई पनि सङ्गठित रूपमा एउटा संस्था गठन गरेर बौद्ध धर्म सदनकै अन्डरमा रहेर एउटा युवा बौद्ध सङ्घ खडा गर्ने र उनीहरूले पछि हामीलाई फलो गर्न सकोस्, हामीलाई ह्यान्डओभर गर्न सकोस् भन्ने एउटा योजना त्यो छ भने अर्को पहिले पहिले त्यहाँ मैले अघि सुरुमा भने जस्तै कर्मकाण्ड मात्रै गर्थ्यो भने अहिले चाहिँ हामीले बौद्ध दर्शन, बौद्ध शिक्षा पनि अध्ययन अध्यापन गराउँछौँ, जसले गर्दा हामीसँग अहिले 45जना लामाहरू चाहिँ त्यहाँ छन्। 22जना जति हाम्रो विद्यार्थी ढबाहरू हुन्, बाँकी चाहिँ केही एक तहको शिक्षा पुरा गरेर पूजाआजा गर्न सक्ने लामाहरू छन्, गर्ने कुल 45जना जति लामाहरू छन्। त्यसले गर्दाखेरि हामीले नयाँ भवन निर्माण बनाउने गर्ने भनेपछि हामीलाई फेरि पनि फन्डको आवश्यकता छ। बौद्ध धर्म सदन टोटल्ली चन्दामा सञ्चालित संस्था भएको हुँदा आफ्नै पर्मानेन्ट इन्कम सोर्स नभएको हुँदा चन्दा सङ्कलन गरेर नै गुम्बा निर्माण गर्ने साथै गुम्बा सञ्चालन गर्ने परम्परा पनि छ। हामी त्यसैले कायम गर्दै अब पनि हामीले जुन नयाँ गुम्बा भवन निर्माण गर्न गइरहेका छौँ चन्दा सङ्कलन गरेर नै गर्ने हो। त्यसले गर्दाखेरि म धेरैजना भक्तजनहरूसँग अनि गुम्बालाई माया गर्ने, सदा सदा सहयोग गर्नेहरूसँग, महानुभावहरूसँग म फेरि सहयोगको अपेक्षा गर्छु।
यसको मतलब यो धर्ममा आस्था राख्नेहरूसँग मात्र हो कि अरू कुनै डोनर, त्यस्ता एजेन्सी डोनरहरू पनि कोही देख्नु भएको छ?
अब हामीले बिस्तारै बिस्तारै पहिले हामी आफ्नै कम्युनिटीभित्र मात्रै गरेका थियौँ भने अब बौद्ध धर्मावलम्बीहरू पोखरामा चाहिँ विभिन्न जाति गुरुङहरू मात्रै नभइकन थकालीहरू, तामाङहरू, शेर्पाहरू अनि मगरहरू, यो अन्य जात जातिकोमा पनि हामी उहाँहरूसँग पनि सहयोग लिने साथै हाम्रो सेवा त्यहाँको सुविधा पनि उहाँहरूले चाहिँ उपभोग गर्न सकोस् भन्ने हाम्रो त्यो लक्ष्य छ।
विस्तार गर्ने।
साथै हामीले वेबसाइट पनि तयार बनाएका छौँ। कसैले वेबसाइट हेरेर दिल खोलेर दिन चाहने दाता पनि निस्कन सक्छ। त्यसैले हामीले वेबसाइट पनि तयार बनाएका